कमसेकम इमान्दार बनाउनु पर्यो। पार्टी नबदल्ने, यसपल्ट भोट बदल्ने भने जस्ता नकचरा कुराहरू लाज हुनुपर्ने हो। पार्टी नबदल्ने अरे, भोट अन्त हाल्ने अरे, भोट बदल्ने, अन्त भोट हाल्ने यस पार्टीको कार्यकर्ता हुन्छ, अरूलाई भोट हाल्ने यस पार्टीको कार्यकर्ता हुने, हलो अर्काको जोत्ने, भात यहाँ खाने, पद यहाँ चाहिने, काम अर्काको गर्ने, यो मिलेन। तर त्यस्तो त भयो अरे। अब उपरान्त हामीले त्यस्तो कुरा रोक्नुपर्छ। अहिले अनुशासनहीनता देखा परेको छ, अराजकता देखा परेको छ। ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरू अध्यक्ष हटाउने कुरा मानिलिउ ख्याल हो, ठट्टा हो जस्तो गरेर अध्यक्षलाई हटाउने, पार्टी सदस्य छ कि छैन, उरन्ठेउलाहरू भेला भएका छन्, पार्टी अध्यक्ष हटाउने, चिया बनाऊ त बहिनी त्यहाँ भनेको छ, चिया बनाउनु लागेको छ, चिया यसो खाएको छ, अलिकति समोसा पनि ल्याऊ भनेको छ, समोसा र चिया खाएको छ। अनि अध्यक्ष हटाउने, कहिले हटाउने हो, हटाइदेऊ न, ढिलो भयो, ल छिटो हटाउँ त, के मजाक हो त्यो, त्यस्तो चाहिँ नि अराजकता। कोही हस्ताक्षर गर्दै हिँडेका छन् अध्यक्ष हटाउने भनेर। अनि यसका पछाडि केही दम छैन, केही छैन, न पार्टीको तरिका न विधान। अस्ति महाधिवेशन भएको तपाईँ हामी सबैलाई थाहा छ, हामी आफै पनि सहभागी भयौँ होला, आफै केन्द्रीय सदस्य थुप्रै छानिएका औँला, छान्ने थुप्रै औँला महाधिवेशनमा। पार्टीको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, समय हुन्छ, कति बेर के गर्ने। जति बेला विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइरहेको छ, त्यति बेला सिँगै पार्टी एकजुट भएर, एकताबद्ध भएर, एकताबद्ध पार्टीले सामना गर्नुपर्ने, मुकाबला गर्नुपर्ने ठाउँमा यति बेर पार्टीभित्र अध्यक्ष हटाउँछु भनेको छ, के भनेको छ। अनि अहिले यी सबै कुराहरू बेकारका कुरा हो। त्यसर्थ साथीहरू पार्टीप्रति एकदम दृढ विश्वासका साथ अगाडि बढ्नुहोस्, मेरो आग्रह छ। यो केही हुनेवाला होइन। अब केन्द्रीय कमिटीको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ एकताबद्ध बनाएर लगिनेछ, अनुशासनका साथ अगाडि बढाइनेछ। यो अराजकता, यो मनपरीतन्त्र, बकवास गरेर हिँड्न पाइने, पार्टीको विरोध गरेर हिँड्न पाइने, सामाजिक सञ्जालमा जान पाइने, स्ट्याटस लेख्न पाइने, जे पाए त्यही, यस्तो खालको कुरा हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नुपर्छ, अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन के के छ त्यही गरे हुन्छ। पार्टी नगर्ने चुप लाएर घरमा बस्ने हो भने घरै बसे हुन्छ, तर पार्टीमा काम गर्ने हो भने त्यो पार्टीको अनुशासन चाहिन्छ। कुनै संस्थामा काम गर्दा त्यो संस्थाको नीति नियम विधि अनुशासन पालना गर्नु, यो कुरा कार्यान्वयन गरेर गइन्छ।